ॐ लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। राधे राधे, जय श्रीमन्नारायण। सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरू, दर्शकवृन्दहरू, गुरुको भिडियो हेरेर बसिरहनुभएका यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। आज विशेष गरी सोम प्रदोष व्रत परेको छ र आजको संक्षिप्त रूपमा पञ्चाङ्गको विषयमा जानकारी र सोम प्रदोष व्रतको महत्त्व, महिमा र पौराणिक कथाहरू लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। सबै भिडियो यहाँहरूले नछुटाइकन हेरिदिनु होला, सुनिदिनु होला। भिडियोमा अत्यन्त महत्त्वपूर्ण जानकारी मैले प्रस्तुत गर्न गइरहेको छु। आज विक्रम सम्वत 2082 साल चैत्र महिनाको 2 गते परेको छ भने इस्वी सम्वत 2026 मार्च 16 तारिक, त्यसै गरी शक सम्वत 1947, नेपाल सम्वत 1146 चिल्लागा सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने उत्तरायण परेको छ, वसन्त ऋतु, त्यसै गरी सोमबार आज परेको छ। चैत्र कृष्ण पक्षको द्वादशी तिथि बिहान 8 बजेर 10 मिनटसम्म छ, त्यस पछाडि त्रयोदशी प्रारम्भ हुनेछ। धनिष्ठा नक्षत्र 5 बजेर 31 मिनटसम्म छ, त्यस पछाडि शतभिषा प्रारम्भ हुनेछ। शिवयोग 8 बजेर 40 मिनट, त्यस पछाडि सिद्धयोग 8 बजेर 10 मिनटसम्म बिहान तैतिल करण परेको छ भने राति 20 बजेर 18 मिनटसम्म गरकरण, तदुपरान्त वणिजकरण प्रारम्भ हुनेछ भने 1 गतेबाट भगवान सूर्यनारायण मीन राशिमा प्रवेश गरिसक्नु भएको छ। त्यसै गरी चन्द्रमा मकर राशिमा भ्रमण गरिरहेको छ। आनन्दादि योगमा शुभ योग रहेको छ भने देवगुरु बृहस्पति मिथुन राशिमा विचरण गर्दै हुनुहुन्छ। सूर्योदय बिहान 6 बजेर 15 मिनटमा, त्यसै गरी सूर्यास्त साँझ 6 बजेर 12 मिनटमा हुनेछ भने दिनमान 11 घन्टा 57 मिनट मात्र। अब 3 दिन बाँकी छ 12 घन्टा हुनको लागि, त्यसपछि दिन रात बराबर हुनेछ। पर्व विशेषमा चाहिँ आज सोम प्रदोष व्रत परेको छ भने साइतहरूमा रुद्री गर्ने साइत जुरेको छ आज। दर्शकवृन्दहरू, अब यही विषयमा सोम प्रदोष व्रतको विषयमा चाहिँ मैले यहाँहरू समक्ष जानकारी लिएर उपस्थित भएको छु। पुनः अनुरोध गर्न चाहन्छु, सम्पूर्ण भिडियो नछुटाइकन हेरिदिनु होला र सेयर पनि गरिदिनु होला, ताकि आगामी भिडियोहरूमा विभिन्न प्रकारका व्रत सम्बन्धी, धर्म सम्बन्धी जानकारीहरू लिएर म यहाँहरू समक्ष उपस्थित हुनेछु। सोम प्रदोष व्रतको कथा यस्तो प्रकारको रहेको छ कि सोमबारको दिन जब त्रयोदशी तिथि प्रारम्भ हुन्छ त्यो समयलाई चाहिँ सोम प्रदोष व्रत भन्ने धार्मिक मान्यता छ। धार्मिक मान्यता अनुसार शिवजीको लागि उपासना गरिने यो सोम प्रदोष व्रत भक्तहरूको लागि अत्यन्त फलदायी छ। जो भक्तले चाहिँ सोम प्रदोष व्रत गर्दछ बाबा भोला अत्यन्त प्रसन्न रहनुहुन्छ। जसलाई गर्नाले व्रतीहरूले, भक्तहरूले प्रदोषकालमा शिवजीको पूजा गर्दछन्, कथा श्रवण गर्दछन् भने त्यसका सम्पूर्ण विपद आपदहरू बाबा भोलाले हरण गर्नुहुन्छ भन्ने यस्तो प्रकारको मान्यता छ। सोम प्रदोष व्रत सबै प्रदोष व्रतमा अत्यन्त अधिक महत्त्वपूर्ण भनेर बताइएको छ। धार्मिक मान्यता अनुसार प्रत्येक महिनाको त्रयोदशी तिथिमा सायङ्कालमा प्रदोष समयको बखतमा प्रदोष व्रतको पूजा गर्नुपर्दछ। त्यसमध्येमा सोमबार पर्यो भने अत्यन्त महत्त्वपूर्ण हुन्छ। जस्तो प्रकारले आइतबार सप्तमी तिथि पर्नु, मङ्गलबार अष्टमी तिथि पर्नु र त्यसै गरी सोमबार त्रयोदशीको दिन जुन परेको प्रदोष व्रत अत्यन्त महत्त्वपूर्ण हुन्छ। यो समयमा बाबा भोला भगवान महादेव कैलाश पर्वतको रजत भवनमा नृत्य गर्नुहुन्छ र सम्पूर्ण देवताहरू उहाँका गुणहरूको चाहिँ स्तुति गर्नुहुन्छ, उहाँको गुणगान गर्नुहुन्छ भन्ने यस्तो शास्त्रले बताएको छ। त्यो समयमा यदि कुनै पनि व्यक्तिले यो व्रत राख्दछ भने बाबा भोलाको कृपा सदैव त्यो व्यक्तिमाथि बसिरहन्छ, परिरहन्छ र त्यो व्यक्तिले इच्छाएको सम्पूर्ण मनोमान्छित मनोकामनाहरू परिपूर्ण हुन्छ, यस्तो मान्यता छ। सोमबारको दिन प्रदोष व्रत जसले गर्दछ त्यस्तो भक्त प्रदोषकालको समयमा भगवान शिवको पूजा जसले गर्दछ सबै पापबाट त्यो मुक्त हुन्छ। शिवजीले त्यसका सबै पापहरू नष्ट गरिदिनुहुन्छ। शिवभक्ति प्राप्त गरेर उत्तम स्थान र सुख त्यसले प्राप्त गर्दछ। जस्तै सोम प्रदोष व्रतको कथा यस्तो प्रकारले बताइएको छ। एउटा नगरमा एकजना ब्राह्मणी बस्दथिन्। ब्राह्मणी उसको पतिको मृत्यु भइसकेको थियो, स्वर्गवास भइसकेको थियो। जब उसका कोही पनि आश्रयदाता थिएनन्, प्रातःको समयमा आफ्नो पुत्रको साथमा सदैव गाउँमा चाहिँ भिख माग्नको लागि, भिक्षाटनको लागि निक्लिन्थिन् ब्राह्मणी। भिक्षाटनबाट उपलब्ध भएको वस्तुद्वारा नै उनले चाहिँ जीविकोपार्जन गर्दथिन्। एक दिनको कुरो हो, ब्राह्मणी भिक्षा मागेर चाहिँ घर फर्किरहेकी थिइन् कि एउटा बालक बाटोमा चाहिँ घाइते अवस्थामा रहेको उनले देखिन्।
ब्राह्मणीलाई दया उत्पन्न भयो र उनले आफ्नो घर लिएर आइन्। त्यो बालक को थियो भने विदर्भ देशको राजकुमार थिए। शत्रु पक्षका सैनिकहरूले जब राज्यमा आक्रमण गरे अनि त्यो राजकुमारको मातापितालाई विदर्भ नरेशलाई जब उनीहरूले बन्दी बनाए, त्यहाँबाट उम्किएर भागेको त्यो बालक राजकुमार दौडिँदा दौडिँदा हिँड्दा हिँड्दा र यताउता ठक्कर खाँदा खाँदा घाइते अवस्थामा बाटोमा लडिरहेका थिए, जो ब्राह्मणीले भेटेर घरमा ल्याइन् अनि घरमा आफ्नो पुत्रहरू सँगसँगै त्यसरी पालन पोषण गर्न लागिन्। त्यस्तो प्रकारले तिनी ब्राह्मणीको पुत्रहरूको साथमा ती राजकुमार पनि त्यही घरमा चाहिँ हुर्किँदै बढ्दै गर्न लागे। एक दिनको कुरो हो, अंशुमती नाम गरेको एउटा गन्धर्वको कन्याले राजकुमारलाई देखिन् र उनीप्रति मोहित भइन्। मोहित भइसकेपछि सबै कुरा चाहिँ आफ्नो पिता गन्धर्वसँग ती राजकुमारीले गएर गन्धर्व पुत्रीले गएर बताइदिन् र अंशुमतीको मातापितालाई बाबा भोलाले सपनामा आएर आदेश दिनुभयो कि राजकुमार र अंशुमतीको विवाह गरिदेऊ, त्यो गर्नाले तिमीलाई कल्याण हुनेछ। उनले पनि त्यस्तै कर्म कारण के थियो त भन्दाखेरि ब्राह्मणी चाहिँ प्रदोष व्रत गर्दथिन्। ती ब्राह्मणी जो भिक्षाटन गर्दथिन् तिनी प्रदोष व्रत गर्दथिन्। त्यो व्रतको प्रभावले गन्धर्वराजको सेनाको सहायताले पनि दुवैतर्फबाट राजकुमारले विदर्भ राज्य आफ्नो शत्रुहरूबाट मुक्त गराए। पछि गएर सबै शत्रुहरूलाई त्यहाँ हटाएर पितालाई राज्य दिलाए र आनन्दपूर्वक रहन लागे। राजकुमारले पनि ती ब्राह्मणीका जुन सन्तान थिए तिनीहरूलाई आफ्नो प्रधानमन्त्री बनाए अनि ब्राह्मणीको प्रदोषको व्रतको महिमा द्वारा जसरी ब्राह्मणीको र ब्राह्मणीका पुत्रहरूको जसरी दिन परिवर्तन भयो, बाबा भोलाको कृपा उनीमाथि जसरी भयो, त्यसै गरी जसले सोमबार रहेको प्रदोष व्रत अथवा प्रदोष व्रत मात्रै पनि जसले गर्दछ भने सबै भक्तको सम्पूर्ण प्रकारले मनोकामना परिपूर्ण हुन्छ र यो कथा जसले श्रवण गर्दछ त्यसले पनि व्रत गरे बराबरको फल प्राप्त गर्दछ भन्ने यस्तो प्रकारको आख्यान शास्त्रमा छ। यो शास्त्रीय अनुसारको कथा हो। सोम प्रदोषको दिन बाबा भोलाको जसले रुद्राभिषेक गर्दछ र विशेष गरी यो दिन चाहिँ बाबा भोलालाई जसले श्रृङ्गार गर्दछ, श्रृङ्गार गर्ने महत्त्व बताइएको छ। सच्चा मनद्वारा जसले रुद्राभिषेक गर्दछ र बाबा भोलालाई श्रृङ्गार पटार गर्ने काम गर्दछ भने यदि विवाह नभएका कन्याहरू छन् र विवाह नभएका वरहरू छन् भने पनि उनीहरूको सम्पूर्ण प्रकारले योग्य वर अथवा कन्या प्राप्त हुन्छ। यस्तो प्रकारको चाहिँ शास्त्रीय वचन छ, शास्त्रीय प्रमाण छ। त्यसै गरी सन्तानको इच्छा राख्ने व्यक्ति जसको सन्तान भएको छैन त्यस्तो व्यक्तिले पनि यो व्रतद्वारा चाहिँ बाबा भोलाको कृपाद्वारा सन्तान त्यसले प्राप्त गर्न सक्दछ। त्यसकारणले प्रातःको समयमा मन शुद्ध बनाएर स्नानादि कर्म नित्य कर्मद्वारा निवृत्त भएर बाबा भोलाको व्रत गरेर रुद्राभिषेक आदि इत्यादि कर्म गरेर सन्ध्याको समयमा यसै गरी सबै दिनभरिको व्रत बसेर जसले विधि विधान अनुसारले चाहिँ यो व्रत बस्दछ र त्यसले चिताएका सबै कुराहरू चाहिँ बाबा भोलाले अवश्यमेव पुरा गर्नुहुन्छ, यो शास्त्रको मान्यता छ भन्ने जानकारी मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। त्यसकारणले प्रदोष व्रत अत्यन्त महत्त्वपूर्ण मानिएको छ। जस्तै प्रकारले मैले केही दिन अगाडि रवि सप्तमी व्रतको विषयमा पनि मैले यहाँहरू समक्ष केही मात्रामा संक्षिप्त जानकारी लिएर उपस्थित भएको थिएँ। त्यस्तै मङ्गलबार अष्टमी पर्यो भने पनि त्यो दिन पनि अत्यन्त शुभदायक व्रत बस्ने समय हो गणेशजीको लागि भने प्रदोष व्रत त्यसमध्येमा सोमबार परेको प्रदोष व्रत बाबा भोलाको प्रीतिको लागि बस्ने गरिन्छ भन्ने जानकारीको साथसाथमा यहाँहरूलाई मैले यो जानकारी टक्राएँ। हरि ओम तत्सत। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत। सम्पूर्ण जति पनि यस भिडियोलाई हेर्नुभयो यहाँहरूले सेयर गरिदिनु होला आफ्नो साथीभाइ साथीसङ्गी जति पनि सामाजिक सञ्जालमा आबद्ध हुनुभएको छ यहाँहरूले सेयर गरेर सबैलाई जानकारी प्रदान गर्नुभयो भने एक त सबैलाई जानकारी प्राप्त हुन्छ, अर्को त त्यस्तै दुःख पाएका व्यक्ति के कर्म गरौँ कसो गरौँ भनेर भड्किरहेका व्यक्तिको लागि चाहिँ उद्धारै हुन्छ। त्यसको साथसाथमा यहाँहरूले सब्सक्राइब लाइक कमेन्ट पनि अवश्य गर्नुहुनेछ। जय श्री राधे, बम बम भोले।